मैले म लिन आएको।
लड्छ लड्छ।
फेरि।
ए, त्यसो नगरे लड्छ अहिले।
म जान्न।
अहिले बाबै
आइज आइज।
हामीले बजै भेटाएको छौँ।
बजै भेटाइयो।
हामीले नमस्ते पनि गर्दैछौँ।
यस्तो खुसी लाग्यो, यस्तो खुसी।
अब यहाँ चाहिँ
बाबै।
उहाँ जुनु होइन त नाम? जुनु परियार। अनि अर्को घर जाम गर्नुभएको?
अब त्यस्तै स्थिति परिचय गर्नुपर्दछ।
हामीले कति खोज्यौँ त, अनि देख्नुभयो भिडियो हेर्नुभयो?
भिडियो हिजो देखेको।
देखेको? अनि छमछम नाच्नु हुँदो रहेछ। अनि बाजे त उहाँ पानी बिनाको माछा जत्तिकै भएको छ प्याक्लै।
बाजेकै बेहोरले गर्दा हिँड्न परेको।
कस्तो बिहेर होइन, दुईटा नानी छोराहरूको माया लागेन?
माया।
आफूले 10-10 महिना बच्चा पार होइन त्यत्रो, अनि यसरी छोरा छोडे अनि हिँड्नु भएको छ।
छोरा पनि त्यस्तै हो सर। अब
हजुर।
छोरा पनि गतिलो भएको भए, बाजे गतिलो भएको भए छोडेर हिँड्नै पर्दैन थियो।
अनि उहाँ चाहिँ भर्खर माया प्रेम लागेको मान्छे गतिलो हुनुहुन्छ त उहाँ?
अब हुनुहुन्छ।
थाहा हुन्छ त्यसरी त्यत्रो होइन 20 वर्ष जति वर्ष बसेको मान्छेलाई त अब थाहा हुँदैन, अनि अहिले थाहा हुन्छ।
लु नमस्ते बजै।
नमस्ते।
ल बजै।
नमस्कार बजै, नमस्कार।
हे माया भन्दै नाच्दै हुनुहुन्थ्यो।
बजै।
एक हातले यहाँ
खोज्दै खोज्दै आइपुग्यौँ त हामी त।
तपाईँले गर्दा हेर्दा यहाँ हामी हिलोमा हेर्नु यहाँ।
हो र?
बजै नमस्ते।
बजै।
उहाँको फेरि होइन यता यहाँ हुनुहुँदो रहेछ सर।
ए सर हुनुहुन्छ?
ए सर यहाँ हुनुहुन्छ?
नमस्कार नमस्कार, ल आउनु नयाँ बाजे, नयाँ बाजे आउनु न, आउनु हो, आउनु आउनु।
मेरो त समस्या समाधान भएन होइन सर?
नयाँ बाजे आउनु भयो, ल आउनु।
हाम्रो नयाँ बाजे।
ए ह्यान्डसम हुनुहुँदो रहेछ नि त अनि।
नमस्कार बाजे, नमस्कार।
यहाँ बजै नजिक राखौँ न एकचोटि, कस्तो सुहाउँदो रहेछ एकचोटि यहाँ यसो गरेर।
ल।
ए नराखौँ, अहिले बाजे रिसाउनुहुन्छ। अर्को बाजे।
बाजे रिसाउनु
बाजे पनि आउँदै हुनुहुन्छ।
अहिले रिसाउनु हुन्न।
यत्रो 5-6 दिन त बस्नुभयो, अनि अर्को बाजे रिसाएर हुन्छ?
है। खोइ तपाईँ छक्क पर्नु भयो होला है।
नयाँ बाजे, नयाँ बजै, हँ?
बाजे आउँदैछ, देखाउनु त बाजे, बाजे।
खोइ।
ऊ बाजे, बाजे आउनु
बाजे, हामीले बजैलाई नमस्ते हानिसक्यौँ। ऊ बजै हो नि।
नमस्ते गरिसक्यौँ हामीले बाजे, बाबु। बुवा। उहीँ हो नि होइन?
हो हो कि होइन?
आमा उहीँ हो।
हेर्नु है अहिले मजा।
खतरा रिसाउनु।
हो कि होइन बुवा? आमा।
होइन कि?
यहाँ अगाडि भन्नु।
चस्मा छैन
यहाँ अगाडि भन्नु, हो कि होइन?
हो कि होइन बा?
बोल्दै बोल्नु।
हो।
बोल्नु भएन।
बिचरा रिस उठाउने बाबालाई।
हो कि होइन बा? गलत मान्छे ठाउँमा आइयो हेर्नु है, हामीले त ठक्कै पत्ता लगाएँ मैले चाहिँ सरहरू पनि फुत्तै उता त कट्नु भयो क्या।
तपाईँ अनुहार चिन्नु
म त अनुहारले नै चिनिहालेँ नि।
सुशीला पारेको सुन्नुभयो क्या सरले? हो बा, हो मान्छे हो कि होइन?
हो।
मान्छे त हो नि, यो चोरले गरे नि त नि।
जुनु परिवार तपाईँको बजै हो?
बजै हो नि।
पनि जाने ल पहिले बोलाउँदाखेरिमा जाने मैले लगेकै छैन भनेर भने।
ए।
हेरे दोस्रो जाने मोटरसाइकल लिएर आएर जाने लिएर आएको रहेछ अहिले।
तपाईँको श्रीमती चोर हो?
मोटरसाइकल लगेकै छैन, केही ल्याएको होइन सर।
तपाईँ छोरा?
छैन, छैन।
ए।
मोटरसाइकल होइन।
यी गाडीको नम्बर सोध्नु,
होइन। अझ होइन।
होइन, उसले
बाइक चलाउन आउँदैन बा, बाइक चलाउन आउँदैन।
उसले बाइक चलाउन नचलाउनु, पनि छैन।
होइन, होइन।
चला पनि छैन।
नगएको कुरा, ऊ गएको पनि छैन।
मोटरसाइकल चलाउन
म कानुनसम्म मै आएको हो।
यहाँ गाउँलेलाई सोध्दा पनि थाहा भइहाल्छ।
हो।
बुढो मान्छेको जाने रातभरि भरि रातभरि भरि जाने तेरो जाने फोन गरेर गीत भनेर त गीत भनी त फेरि?
व्यवहार पनि गतिलो हुनु मैले भनेर आएको मान्छे किन आएको मलाई खोज्नलाई? मलाई बिहानै भयो निक्लेर जा, बेलुकै भयो निक्लेर जा भनेर निक्लेर हिँड्या हो म।
अनि त्यो ऊ हुन्छ नि त, तपाईँको कानुन छ नि त, कानुनी प्रोसेसहरूमा पो झन् फुत्त हिँड्नुहुन्छ यस्तो बाजेलाई दुःख दिएर।
तेरो प्रमाण देखा पहिला, पहिला प्रमाण देखा त, देखा पहिला प्रमाण देखा। होइन भनेर भनेदेखि फेरि देखाउने कि नदेखाउने प्रमाण?
के देखाउनु पर्यो?
हेरे
प्रमाण माग्दै हुँदैन सर उहाँले, अब प्रमाण होला नि त।
हो, म पहिला आउँदाखेरि फेरि फर्केर गएर बस्छु भन्दाखेरि मलाई राति उँधो कुटेर अनि निकाले हो। फेरि भोलि पल्ट पनि मलाई कुट्या हो।
अस्ति के भने अस्ति मसँग रथ भने कारवाही गर्नु भनेको फोन
त्यही भएर हो। कहिले?
ल ल कारबाही ल तुरुन्त।
अस्ति थिइनँ।
हेरे तुरुन्तै जानु पर्यो।
मैले पुलिससँग गएर फोन गर्दा भने
यस्ता यस्ता कुरो त
त्यतिखेर थिइनँ म उसित।
ल ल ल ल ल ल।
त्यतिखेर आएकै थिएन।
कति भयो दाजु तपाईँले लिएको कति भयो?
बरु मर्न तयारी, म जान्न।
तपाईँ हट्नु ल, बाजे त्यहाँ बस्ने अरे, हट्नु न।
जान्न म।
म जान्न, म यसै उतै कागज गरेर आएको, यसै म हिँडेको उसै
कागज खोइ, कागज खोइ,
कागज तिमीले राखेको छ, कागज तिमीले राखेको छ।
कस्तो कस्तो कागज गर्नु?
पुलिस चौकीसम्म गएर त मरे पनि म खोज्दिनँ।
मेरो चाहिँ बुढी चाहिँ म लिएर जानु पाउँछु म।
ए, जाऊ।
हेरी, ल हिँड।
मलाई यहाँ नसमात।
हेरी, अहिले फेरि गाले गाला चाहिँ पाउले
म मरे पनि
एकछिन, एकछिन न भाइ, एकछिन, एकछिन, एकछिन।
तिमीहरू बसेर मलाई राखेर पठाएको होइन, वडा अध्यक्ष सबै राखेर बनाएर पठाएको होइन।
ल, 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 एकछिन, एकछिन, एकछिन।
जान्न म एक जान्न, दुई जान्न, म जस्तो सबै हुन पर्यो नि पर्छ, म जान्न।
ठिक छ, बस्नु न, बस्नु बस्नु बस्नु, एकछिन एकछिन बा, एकछिन एकछिन, हामी कुराकानी गरौँ राम्ररी। बा अतालिसक्नु भयो कि?
यहाँ चाहिँ नि यस्ता कुरा चाहिँ नि यहाँ मेरो
मसँग आएको छ भने कारवाही गर्नु भने त्यही
ल ल ल ल हिँड। कारवाही नगर्दै छोरै छोरी त।
उसलाई कारवाही पनि गर्नु पर्दैन, मेरै छ गल्ती, गरेँ मलाई गर।
ए सरहरू
ल बोलाउनु, पुलिस बोलाउनु।
जे बोलायो नि बोलायो, मलाई गर कारवाही।
अस्ति मसँग छ भने कारवाही गर्नु भने म त्यही भने।
त्यतिखेर मसँग थिएन कि।
किन थिएन?
के छैन?
फोन गर्दा पुलिससँग भनेको नि आफूले।
कहाँ छैन?
काठमाडौँमा थियो त्यतिखेर यो मान्छे।
म थिइनँ,
फेरि।
ऊ मेरो घर आँगनमा छ।
ल ल ल ल ल ल तुरुन्तै हिँड। तँलाई फेरि
जे गरे नि म जान्न भनेपछि जान्न।
कसको हक छ जान्न भने? कसको हक छ?
कसैको जसुकै हो हगोस्, म जान्न भनेपछि जान्न। जानु पर्यो भने मर्छु म, जान्न।
मर्नु केही पनि गर्दैन।
हो, मर्नु किन मार्न लिएर आएको त नि, लिन आएको मलाई?
यहाँ मरे चाहिँ नि मारिदिन्छु नि।
मलाई तिमी मरे नि मर, बाँचे नि बाँच भनेर मलाई कागज गरेर छोडाएको होइन। अनि फेरि मलाई किन चाहियो मिडिया गर्ने? किन मलाई खोज नखोज भने होइन मलाई? किन खोज्नुहुन्छ मलाई? तिमीहरूले गरेको हो, तिमीसँग थियो, म हिँड्ने कस्तो छ त्यस्तै मलाई एउटा पत्थर पनि नदिकन हिँडेको यिनीहरू, नदिकन यिनीहरू लुकाएर। अझ यिनीहरू त धन सम्पत्ति ल्याएको रे, मैले के ल्याएको छु मैले? म जस्तो त्यत्रो समाज छैन।
समाज होइन कि त यहाँ यहाँ कुरो गर न, उसले कुरो गर, उसले कुरो गर अनिखेर यसले मैले जाने
अरूले त भन्छ के जान्नु? केही नि।
त हिँड पहिला मुजी पातकी थारू।
केही नि।
हेरे
उसले पातै हुनाले
मुजी जाने त जाने त एकदम जाने उ गर्ने भाइरल हो नि त।
भाइरल त दुनियाँ
त भाइरल हो। अर्का स्वास्नी चाहिँ बुढो भएको मान्छे स्वास्नी लिएर आएर त भाइरल।
बुढो भएको उठेर मैले मेरो इच्छा लाग्यो, मेरो इच्छा म बाँच्न।
अब बुवा, अब तपाईँले अब खोजेको, अब खोजिराख्नु भएको थियो होइन, आमालाई भेट्नुभयो, अब के गर्ने त?
लिएर जाने नि मेरो
ला जान्न म।
लिएर जाने?
म जान्न, मर्नु पर्छ पनि जान्न म।
मेरो घरमा बाल बिजोग
मैले जान्न र बस्दिनँ भनेको थियो।
छोरा छ
म जान्न।
एकछिन।
होस्, छोरा भए नि जेसुकै होस्, म जान्न। म एक जान्न, दुई जान्न।
लाने नै तपाईँ?
मुजी लाने नि मेरो स्वास्नी लान्न म।
जान्न। म जान्न भनेपछि भन भने लगेर जबरजस्ती बोकेर लाने कुरा हुन्छ। मेरो जिन्दगी मसँग छ। म जान्न भनेपछि जान्न, जान्न।
मेरो स्वास्नी म लिएर जानु पर्छ।
म जान्न।
बुवाले लिएरै जाने भनिराख्नु भएको छ।
लिएरै गए पनि म जान्न, कसम जान्न म। म जान्न भनेपछि जान्न, जान्न। म जान्न।
कस्तो जाने पातेकी थारू जाने रे।
म जाँदै जान्न।
भाइरल बन्ने अर्का बुढो भएको मान्छे
भाइरल त दुनियाँ छाडा बोलेर भाइरल हुने, तिमीहरू यो भाइरल भएको हो र?
त भाइरल मेरो स्वास्नी लिएर आउनु त।
के को भाइरल मेरो इच्छा थियो ल्यायो उसले, के फरक छ?
यहीँ छ।
अब बुवा अनि नजाने भन्छ त नि।
जान्न म लिएर गएँ, म जान्न। बरु मलाई मारेर जाऊ, म जान्न भनेपछि जान्न, जान्न। बरु के मार्दै मलाई लागे लागोस्, मलाई चाहिँदैन कसैको।
अनि यहाँ सुन्नु न,
मेरो मैले भनिनँ त्यतिखेरै भने मेरो पार्टीमा चाहे मरण होस् म जान्न भने। तिमीले कागज गरेको, वडा अध्यक्ष सधैँ राखेर त्यो पुलिस राखेर तिमीहरूले कागज गरेर पठाएको मलाई त्यतिखेर। अहिले अर्को मिडिया बोलायो भन्दैमा तिमीहरूले जे पाए त्यही भन्न पाउँदैन बाबु।
होइन, यसो यहाँ सुन्नु न,
जान्न भनेपछि जान्न, म त्यतिखेर नि बस्दिनँ भनेर हिँड्या हो।
बेदर त छैन तपाईँको?
बेदर त छ।
बुवासँगको अनि कानुनी रूपमा त तपाईँ त उहाँको श्रीमती नै हो।
छ। हो, श्रीमती भए मलाई डिभोर्स दिएको न त छोडिदियोस्, म नबनाऊ, मैले भनिरहेको छु त, म जान्न।
उसले गराएको छ होला।
जान्न, जान्न म उसको नि बनाउँछु यहीँ बसेर।
हुन्छ।
तपाईँलाई थाहा थिएन उहाँको श्रीमती भनेर? यता यता थाहा थिएन र तपाईँलाई?
थाहा थिएन रे।
बुढो मान्छेको श्रीमती भने मलाई के थाहा छ अब?
थाहै थिएन।
उसले भने होइन मलाई।
कसको श्रीमती भने थाहा थियो तपाईँलाई?
उसले भने होइन, मेरो चाहिँ बुढा हो भनेर घर परिवारमा देखा होइन है।
अहिले फेरि कुटिङरा जोड्दैन मान्छे।
थाहा थिएन अरे त बुवा अनि तपाईँको श्रीमती भनेर थाहा थिएन अरे?
थाहा थिएन उसलाई, म उसको श्रीमती भनेर मैले भनेको थिएँ।
थाहा थिएन अरे त बुवा।
मुजी कुत्ता अलिकति जाने लाज होइन अलिकति।
कहाँ भेटघाट भएको तपाईँहरू दुईजना?
हामी टिकटकमै भेट्यो।
आमामा गाना पनि गाउनुहुन्थ्यो टिकटकमा तपाईँहरू?
ए दुईटा तिनवटा गीत गायो हो, त्यहाँबाट त गायो।
ए हो र?
फेरि यो ठाउँमा लिन आइदियो भने कुन्ताबाट लिएर आउँदो रहेछ यो।
होइन, कुन्ता पनि होइन, त्यो मान्छे टेकेकै छैन,
मुजी
म पुगेको छैन त्यो ठाउँमा, मलाई थाहा पनि छैन।
टेकेकै छैन, ऊ गएकै छैन, नगएको मैले काठमाडौँ भेटेँ हो, काठमाडौँबाट आएको
तपाईँ त्यो ठाउँमा काभ्रे जाने भएको छैन तपाईँ?
अह, उही नाम चाहिँ सुने हो काभ्रे भन्ने होइन, त्यो ठाउँ मेरो पाइलो पनि परेको छैन।
हजुर,
छैन, नपरेको, गएको छैन, छैन।
बरबरमा त नि
तपाईँले कहाँ भेट्नुभयो उहाँलाई?
मुजी।
मैले काठमाडौँ भेटेँ हो मलाई, काठमाडौँमा आएको थियो कि मलाई इच्छा लाग्यो आएँ काठमाडौँ।
काठमाडौँ चाहिँ किन जानुभएको थियो तपाईँ? किन जानुभयो काठमाडौँ? काठमाडौँ कुन ठाउँ जानुभयो?
यहाँ जरबुटीमा भेटे उसलाई, किन ढाँट्नु, हाम्रो फोन भएर भेटे हो।
कसरी भेटघाट चाहिँ कसरी भयो? फोन भएर। कहिलेदेखिको फोन भएको तपाईँको?
म आउँछु लिन आउनु भनेर चाहिँ बाहिर लिएर गएको नि त उसले।
हामी बोलचाल मेरो 8-9 महिना भइसक्यो त्यो भइसक्यो।
8-9 महिना।
हेरे
बाइक छैन उसको, चलाउन नि आउँदैन, चलाएको पनि छैन उसले, नचलाएको कुरो।
त्यसो भने तपाईँ कन्फर्म भयो, तपाईँले लिएर आएको होइन काभ्रेबाट?
काभ्रेबाट होइन, मैले काठमाडौँबाट चाहिँ ल्याएको।
काठमाडौँबाट लिएर आउनुभएको। जस उहाँ बुवाको श्रीमती हो भनेर थाहा थिएन तपाईँलाई?
थाहा थिएन मलाई।
थाहा थिएन अरे बुवा, उहाँले भन्नुहुन्छ त थाहा थिएन भन्छ, थाहा थिएन होला नि त उहाँलाई।
अब उसले मलाई भने पनि होइन,
9 महिना भइसक्यो थाहा नभएको भए लिएर आउँथेँ मुजी।
मैले भनिनँ, कसरी
उसले भन्नु पऱ्यो नि,
तैँले 9
थाहा हुन्छ मैले भने भए थाहा
बुवा यो हो भनेर उसले चिनाउनु पऱ्यो नि त, चिनाएको छैन नि त उसले मलाई।
महिना भइसक्यो तैँले फोन गरेर। हेरी
तपाईँ र उहाँ टिकटकमा हुनुहुन्छ साथी?
9 महिना भइसक्यो मुजी।
साथी हुनुहुन्छ?
हेरी
उहाँको
टिकटकमा गीत
9 महिना भइसक्यो।
प्रोफाइल हेर्नु भएको छ छैन?
तँलाई लिने
प्रोफाइल हेर्नु न थियो, के कुराकानी हुन्थ्यो टिकटकमा?
प्रोफाइल त मलाई हेर्नै आउँदैन मलाई, त्यो उयो टिकटक सिधै चलाउने मात्रै हो।
गीत चाहिँ गाउँथ्यो अरे क्या? गीत चाहिँ दोहोरी गीत गाउनुहुन्थ्यो
गीत पनि त्यस्तै बिना एकै ताल लाखे भेट्यो हाम्रो।
ए तपाईँहरूको दोहोरी हुन्थ्यो?
तपाईँ?
तिनवटा कि चारवटा गीत गायो, दिनुभयो।
आमा, कुन गीत गाउनुभयो
कुन गाना गाएर पठाउनु भयो?
अब कुन गाना कुन गाना
लु भन्नुहोस्। तपाईँको गाना छ, तपाईँको गाना छ, तपाईँको गाना छ।
दाना चाहिँ घरमा भएको दाना 2 घन्टा बसेर गयो। हेरे
कुन गाना गाउँथे त्यो गाना बुवा?
अलिकति त नि लादेर घिन नहुने मुजी।
अनि अब कानुनी रूपमा कानुनले त उहाँकै श्रीमती हो भन्छ नि त।
बालक त्यतिर 15 वर्षको छोरो, 15 वर्षको छोरो।
कान भए पनि मलाई डिभोर्स दियो, सिटमाथि मलाई छोडिदेऊ, म जान्न म त्यो घरमा।
हेरे तैँले मान्छे चिनेछ?
अब मैले त्यो घरभित्र छिरेदेखिबाट कहिले सुख र शान्ति र कहिले शान्ति गरेर बस्न पनि पाइनँ, म बस्दा पनि बस्दिनँ।
मान्छे चिनेछ त? किन पाउने नि?
बुवाले त नि घिउ खुवाउँदै राखेको, दुध खुवाउँदै खा,
ए खायो घिउ, एउटा कमाइको सुख थिएन, मैले कमाएको खाएर बसे त के घिउ के भयो?
3वटा पाल्नु भएको रहेछ गाई बस्तु।
त्यो घरभित्र छिर्दाखेरि भनौँ भने बिहान खाएर बेलुका के खाउँ जस्तो थियो।
अनि सुन छैन त
यहाँ त
दिएको भए
बुवाले त
10 10 पारी।
हुनु त नि, मैले के लाएर आएछु र?
सुन टलल सुन लाएर हिँड्नु भएको अरे तपाईँ।
लाएर आएँ, लिएर आएको र भात खाएको भएदेखि थाहा पाइहाल्छ नि। कसले मलाई भनौँ भने यतिको मैले घरमा जस्तो लुगा लगाएको त्यति आएको, मैले केही पनि ल्याएको छैन, मैले केही ल्याएको छैन।
अनि एकाउन्ट बुवा तपाईँले झुट कुरा गर्नु के? सुन छैन त नि, सुन दिनुभएको भन्नुभएको होइन?
हेरे
सुनै छैन त,
सुन ऊ कालीको घरमा छ मेरो ब्यागसम्म, हिजो मिनालेसम्म भन्दै थियो ब्याग मेरो काली घरमै छ, सबै यिनीहरूले राखेको हो खोसेर।
कहाँ छ सुन चाहिँ?
मलाई भन भने एउटा लुगाको बत्थर पनि दिएको होइन, मैले के सुन लिएर आउनु?
अनि उयो तपाईँको एकाउन्टमा त्यो दुध बेचेको पैसा सबै हालिदिएको
दुध बेचेको पैसा कति आउँथ्यो भने ढुट्टो दाना कटाएर आउँथ्यो, नआउने होइन।
कति आउँथ्यो?
बुढोको कमाइ छैन, छोराको कमाइ छैन, केबाट खाने? म चाहिँ कहाँ जाने?
होइन, दुध बेचेको चाहिँ कति आउँथ्यो पैसा?
त्यही खाने होइन। दुध बचेको कहिले 6-7 हजार आउँथ्यो, कहिले 8-9 हजार आउँथ्यो।
ठक्क त्यो बचत एकाउन्टमा।
त डिभोर्स नदिने हो भनेर पनि एउटा केटी खोज्दै मलाई। ए हो कि त केटी खोजिहाल तुरुन्त। डिभोर्स नदिने भएदेखि केटी खोजिहाल्थ्यो।
म जान्न डिभोर्स दिन्छु, म जान्न। जहिले पिट्थ्यो मलाई, यत्रो काल्लाबाट खसाली खसाली पिट्थ्यो। त्यो घरको परिवारको मान्छेले सबले।
एकचोटि अघिकै शब्द हजुर एकछिन तपाईँको कुरा हामीले राखिसक्यौँ यहाँ।
अहिले हाम्रो गाउँको मान्छेहरू कोही पनि छैन अहिले।
तपाईँको
खसाली खसाली पिटे अरे, कालेर खसाली खसाली पिटे,
कुरा सबै रेकर्ड भइसकेको छ यहाँ। उहाँ हजुर यहाँ स्थानीय हुनुहुन्छ, उहाँले भनेको कुरा सुन्नु एकचोटि भनिदिनुहोस् सर, फेरि एकचोटि उहाँले बुझ्नै हुन के।
कालेर खसाली खसाली पिटेको अरे।
हजुर, यस्तो कुरो है, हुनु त हामीले सबै कुरो देखा चाहिँ छैनौँ।
हो
यहाँ तपाईँहरूले जे बोल्नुहुन्छ त्यसको अनुसार हामी बोल्ने हो र यहाँ देखेको अनुसार कुरा गर्ने हो।
हो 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 हो
अनि कानुनले के भन्छ त्यो अनुसार हामी जानु राम्रो हुन्छ। अब तपाईँ जुध्यो, झगडा गरे, भाग्यो, हामीलाई त्यो थाहा भएन, कसरी गयो, कसरी आयो, कसरी झगडा पर्यो त्यो पनि हामीलाई थाहा छैन।
हो हो एकदमै एकदमै
तपाईँ दुईजना साक्षी हुनुहुन्छ र त्यहाँ सामाजिक हिसाबमा को कतिजना मान्छे साक्षी हुनुहुन्छ, त्यो अनुसार अब तपाईँले जुन कुरो उहाँलाई कसरी छोड्नुभयो, के गर्यो, तपाईँलाई पिट्यो या चुट्यो, हेप्यो, त्यो हामीलाई थाहा भएन होइन।
हो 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 थाहा भएन।
र विशेष गरी हामी देख्दछौँ उहाँले भन्नुहुन्छ मेरो आफ्नो मान्छे हो, मसँग प्रमाण छ, उसलाई नलगी म जान्न।
छ जान्न
अब तपाईँ जान्नुहुन्न भने, तपाईँ म जान्न भन्यो भने यहाँ त केस हुन्छ होइन, पुलिसहरू आउँछ अनि
हो हो के सुन्छ? हो आउँछन्।
म जान्छु, म सिधै
त्यहाँ कारबाही प्रक्रियामा तपाईँ कानुन प्रक्रियामा
हो
अलग जान्छु, म घरमा
जानुपर्ने हुन्छ।
हो हो हो
जान्न, त्यो घरमा त टेक्नै जान्न। म जान्छु, जान्छु, डिभोर्स दिनै जान्छु, तर म त्यो घरमा
ठिक छ, हो हो,
हो
जान्न, त्यो घरमा
तपाईँसँग मन परेन, तपाईँले इच्छा भएन, श्रीमानको पनि इच्छा भएन, मिलमिलाप भएन भने तपाईँहरू चाहिँ भिन्दै बस्नु पनि सक्नुहुन्छ है।
हो सक्नुहुन्छ। हो स्वतन्त्र विचार।
त्यस कारणले गर्दा स्वतन्त्र तपाईँहरूले पाउन सक्नुहुन्छ। तर यहाँ बसेर अनि फेरि म चाहिँ जान्न यताउति तपाईँले जबरजस्ती पनि गर्नु पाउनुहुन्न र यहाँ कानुन प्रक्रियामा जानुपर्ने हुन्छ।
ओहो हो, सक्दैन, हामी त कानुन त होइन।
हामीले त केही गर्न सक्दैन, हामीले जे देख्यौँ त्यही मात्रै भन्ने हो, होइन?
हजुर
असल कुरो के छ, कानुनमा मिल्ने कुरो हामीले गर्नुपर्छ, नत्र हामी पनि ठ्याङ्ग्रोमा जान्छौँ भोलि त को कानुनलाई मिच्ने भन्नु थाल्छ।
हो, एकदम सही कुरा उहाँको। हो हो हो, एकदमै सही कुरा।
त्यस कारणले गर्दा तपाईँहरूको जुन विशेष केस छ त्यो केसहरू मिलाउनुतर्फ जानु राम्रो हुन्छ।
हजुर हो, एकदम हो।
यदि मिल्दैन भने हजुर हो, ल विचार गर्नु सर।
जान्छु तर म अदालत जान्छु, म घरमा जान्न। म
ल हामी लाग्छौँ
त्यो घरमा
ए लाग्नुहुन्छ?
है, म चाहिँ लाग्छु,
ए हस् हजुर
मेरो यसो बेइज्जत हुन्छ,
अब जान्छु पनि घरतिर है,
हजुर, हस्
जान्न।
दिनभरि उतातिर खाएको थियो।
हस् हस्, धन्यवाद हजुरले यति कुरा राखिदिनु भयो।
ल के के गर्नु, हजुर धन्यवाद।
हस्, र अब अनि यहाँ सुन्नुहोस्, तपाईँ अहिले जानु भएन भने भोलि के कसो भयो भने त अघि नै भन्नुभयो उहाँले, उहाँ पर्छ त तपाईँको होइन।
कहाँ नजाने
अहिले
केही पनि हुँदैन मलाई।
केही पनि हुँदैन भनेर हुँदैन नि त, कानुनले भन्दैन नि त यो, तपाईँले भनेर हुन्छ?
होस्, म त्यो घरमा त जान्न, एक जान्न दुई जान्न। मलाई
लु तपाईँ कानुन हो भन्नु त, कानुनले भन्दैन नि त त्यो।
म बरु सिधै अदालत जान्छु, डिभोर्स दियोस् मलाई, त्यति भएर छुटकारा। मलाई अस्ति पनि मरेन भए
लु हिँड्न तिमी धुलखेलमा त्यहाँनिर बसौँला, भोलि बिहान डिभोर्स गर्ने अनि जाने। अब केलाई चाहिँ उ गर्ने हो नि त। ले अब केलाई चाहिँ अरे हामी चाहिँ खर्च गरी गरी चाहिँ अरे यहाँ आउनु।
अनि हो त, लु
ले अरे हो नि।
अनि हो त, यहाँ सबै समाज छ, यहाँ सबै समाजले हेरिरहेको छ।
मलाई डिभोर्स दियोस्, भोलि बिहान छोडिदियोस् मलाई।
ल ले
म डिभोर्स दिन मात्रै जाने, म त्यो घरमा जान्न
भोलि यो तपाईँको
अनि
म।
यो समाज हो क्या, भोलिको दिनमा अब तपाईँले पक्का पनि यहाँ त छोड्नुहुन्न होला। यो समाजले भनेको कुरा पनि तपाईँले मान्नुपर्छ क्या।
हो हो त, समाज यत्रोजना छ, सबै समाज छ यहाँनिर।
अब डिभोर्स दिएपछि चाहिँ अरे उहाँको हातमा नै चाहिँ बिजुली खाएन भनेर भनेदेखि त गाडीमा चाहिँ लिएर जाने,
यता आउनु न बुवा तपाईँ।
उता जानु अरे
धुलखेलमा बस्ने, अनिखेरि चाहिँ भोलि डिभोर्स चाहिँ दिने।
उहाँले
अब होस्
त उहाँको त बिहे त भएको कारणले तपाईँलाई नछोडेको होइन।
हेरे ए
भोलि तपाईँ केही भएको खण्डमा त उहाँले जेल हालिदिन्छ मान्छेले, तपाईँको माइती हालले मेरो छोरीचेली कहाँ लगिस् भनेर उहाँलाई मुद्दा हाल्दै त उहाँ जेल जाँदैन। त्यस कारण त फार्से त हुनु पर्यो।
त्यही भएर मलाई डिभोर्स दियोस्, म अदालत जान्छु। म त्यो घरमा त जाँदै जान्न,
कहाँ जाने त त्यो?
अनि कहाँ जाने त?
जान्न म, जेसुकै होस् म जान्न म त्यो घरमा,
कहाँ जाने होइन, कहाँ जाने चाहिँ कहाँ त लु भन्नु? यहीँ बस्ने कि यहाँ त बस्नु पाउनुहुन्न।
यहीँ बस्ने हो।
अब आइसकेपछि सामान आइसकेपछि
लु उसो भने त ल जाने कुरो होइन मसित।
बोल्नु न, दिन्छु भन्नु, दिन्छु भन्नु,
ए भित्र जाने कुरो त हुँदै हुँदैन। ल
खोजिदिनु पर्यो केटी।
केटी पऱ्यो नि त नि।
मलाई डिभोर्स दिने भए लिएर जानु, होइन भने नलानु, छोडिदिनु।
हेरे
मेरो जस्तो अवस्था पनि छोडिदिनु।
त दिने, हामी डिभोर्स दिने।
दिने दिने
ल ल
मलाई म
डिभोर्स दिने,
दिने भन्दैछ त।
मलाई उसमा
डिभोर्स दिने अरे बुवाले दिने भनिराख्नु भएको छ त।
दिने डिभोर्स किन नदिनु?
होइन भने डिभोर्स दिनाले मलाई उहाँ लगेर छोड्नु भने तपाईँहरू जिम्मेवारी हुनु।
ल हुन्छ।
हामी उतै जाने हो, काभ्रे जाने हो।
मलाई एक्लै छोड्ने होइन,
तपाईँहरूको फार्से नभई हामी सँगसँगै जाने हो त।
तपाईँसँगै जाने भयो हामी।
तपाईँहरूको कामको लागि हामी हिँडिरहेको छौँ।
तपाईँको बाजेदाई उहाँ बुबा
मलाई त्यो घरमा लगेर छोडिदिन्छ नि यिनीहरूले जबरजस्ती।
बुवा उहाँ छोराले नबोलाउनु, केही छैन, छोराले नबोलाउनु। यहाँ सुन्नु, उसको छोराले न उता बुवाले चाहिँ गल्ती गरेको, तपाईँको जारसँग मात्रै कुरा हुन्छ तपाईँको। ल अब लु छिटो तयारी हुनु, ल तयारी हुनु त, तयारी हुनुहुन्छ।
झार्नेको साह्रै भेटिहाल्छ नि काठमाडौँमा।
ल हेर्नुहोस्, पक्कै पनि दर्शक पनि यति बेला हामी बुवा 64 वर्षीय बुवाको श्रीमती 34 वर्षीय चाहिँ के पो उहाँको नाम, जुनु परिवारलाई, जुना परिवारलाई हामीले भेटिसकेका छौँ।
भेटेपछि अनिखेरि
बुवाले लगेर डिभोर्स दिने खालको कुराकानी गरिराख्नु भएको छ र उहाँलाई हामी सबैले चाहिँ उहाँको ठाउँबाट गाउँबाट पनि आउनुभएको छ लिनका लागि र हामी जान लागेका छौँ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी
हेरे भेट्दै नभेट्ने ठाउँमा
हजुर
लुक्या रहेछ।
हेरे लुकेर त्यहाँनिर यहाँ भने त थियो हो, भने रहेछ। हिजो त्यहाँनिर मिनेले त्यहाँनिर फोन गर्दाखेरिमा कसैले चरो मुसाले त्यहाँनिर नदेखिने ठाउँमा त्यहाँनिर तिमीहरूले भेट्दै भेट्दैन।
तर तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
हेरे हजुर
तपाईँको जारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
जार कि स्वास्नीले चाहिँ थाहा होला नि। हेरे
स्वास्नीलाई पनि थाहा छ।
ल
लो अब के गर्ने त बा, लिएर जाउँ होइन?
अब लिएर जानु पऱ्यो भने त नि डिभोर्स मागेपछि दिनु परेन अर्काको।
लो के छ, लुगा सुगा लिएर आउनु भएको छ?
किन रुनुभएको यहाँ छोडेर जानुपर्छ भनेर?
नजाने हो त केटी खोजिदिनु भन्दै थियो
ल
लो अब नजाने भए केटी खोजिदिनु अरे बाजेले
पऱ्यो नि त, मेरो नि त घरमा बिजोग परेन।
हो
भन्दैछ त। जानु त जाने, चौकी लिएर
केटी त किन नखोज्नु? बाबु सानो सुत्केरी हुँदा त लिएर आइथ्यो,
आमा
हो ल्याएर थियो।
त्यसमा बाली उठेर ल्याइथ्यो।
बाबु
ल्याएको थियो पहिला गाउँले लहट्यो,
तर बेदर्ता छैन नि त नि, बेदर्ता छैन नि त।
नउडाने अगाडि पछाडि चाहिँ मैले लिएर आएको चाहिँ त ठुलो मान्छे नहोस् नि। ए
थिएन ल्याइस्, कहीँ पाए थिएन ल्याइस् मलाई बाह्र केटी
तपाईँ पनि त आउनुभयो त।
त्यतिखेर अनुहार थियो ल्याइस्।
दिदीले भनेको त साह्रै गुण गरेको
हो, तपाईँको दिदी बोल्छ है यहाँ।
दिदी बोलोस्, त्यो पनि।
लु छिटो छिटो तयार हुनु।
ल हिँड्या।
ल छिटो। उता लुगा लाउँछ बुवा, नजानु न। ए फकाउने लु जानु।
फकाउनु पर्यो।
फकाउनु लु जानु। आमामा यो पो हो त माया, यो मायाको सागर मिलेर तरौँला भने। ए लो एक्लै फकाउँछ एकछिन। दर्शक पनि यहाँ देखाउनु होला, हामी यहाँ हामी मात्रै छैनौँ, यहाँनिर सम्पूर्ण यहाँनिर हेर्नुहोस्, यहाँ सम्पूर्ण हेर्नुहोस्, यहाँका स्थानीय वासी छिमेकीहरू सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूकै साथमा चाहिँ हामीले उहाँहरूसँगै चाहिँ यहाँ छलफल गरिरहेको अवस्था छ भने अब केही क्षणपछि हामी काभ्रेतर्फ पनि लिएर जानेछौँ र उहाँहरूको के हुन्छ त, मिलन हुन्छ या बिछोड हुन्छ यो त हामी अहिले भन्न सक्दैनौँ। र उहाँहरूको अन्तिमसम्म मिलन भएको या बिछोड भएको भिडियो पनि तपाईँहरू माझ ल्याउनेछौँ एउटा प्रमाणको लागि। र यो ठाउँको ठ्याक्कै यो ठाउँ कुन ठाउँ हो, यो सर कुन ठाउँ हो यो ठ्याक्कै? सिद्धकाली, मनहरी 3 सिद्धकाली। ए हजुर हजुर हजुर, ल ठिक छ। हजुरहरू पनि यहाँ आइदिनु भयो छलफलमा। र यहाँ हाम्रो बुवाले फकाउँदै हुनुहुन्छ, अब अन्तिम समय आइसकेको छ र फकाउँदै हुनुहुन्छ उता बुवाले। ए ल फकाउँदैछ।
सहमति भयो भने जानु भनेपछि तपाईँ भन्नु नि, अब त्यो उसले जिम्मा लिनु पऱ्यो केटाले।
हो त।
जिम्मा लिएपछि
ल भन्नु।
ल तिमी जिम्मे लिन सक्छौ त? सक्छौ?
के
यो जिम्मे लिन सक्छौ?
अब बुढी अब दुई दिन भने नि अब बुढी नै हो, जिम्मा त अब मैले नले कसले अरूले लिन्छ त?
ए कसको बुढी?
अहिलेसम्म त अब प्रमाण छैन होइन।
बुढी कसको? बुढी कसको हो? त्यो छेक्नै पर्दैन नि तेरो चाहिँ फेरि।
हान्न बरु मलाई हान, मलाई हान।
हेरे
उसले हान, हान। ओ छोडिदियो उसलाई।
त चार चौरा गएछस् भनेर भने पनि फेरि त तेरो मात्रै काठमाडौँ होइन, तेरो मात्रै हेटौँडा होइन राजा।
सबैको हो, मेरो मात्रै मैले भनेको छैन है।
हेरे
म यसको घर जाने भए मर्नुपर्छ नि, जान्न म के जान्न भने चाहिँ जान्न जान्न बरु होस्, मलाई यस्तो आउँदा जस्तो सजाय दिन्छ नि खप्छु म।
अब दिवसदेखि म जानु पर्दैन।
त्यही घरमा नानीलाई जुन्ने जुन्ने गर्छु,
होइन होइन, हामीले यस्तो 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 सुन्नु है, हामीले यहाँ आएर उहाँको घरमा भेटेका छौँ।
छोडिदियो म आउँछु।
अब हामीले कि प्रहरीमा दिन्छौँ कि श्रीमानसँग लिएर जान्छौँ, दुईटा कुरा कि
हाम्रो पनि प्रोसेस हुन्छ नि त, हामीले गरिसकेपछि।
छोडिदेऊ मलाई,
प्रहरी बोलाइदिनुहोस्, तपाईँहरूले प्रहरीमा जिम्मा लगाइदिन्छौँ दुईजनालाई, होइन?
उहाँहरूकै कुरो हुनु पर्यो नि।
ल प्रहरी बोलाइदिनुहोस्, दुईजनालाई
ल प्रहरी बोलाइदिनु। ल
हुन्छ म जान्न,
जिम्मा दिउँ।
ल उहाँले
उहाँहरूले बोलाउला नि त, तपाईँ जानुहुन्छ कि
प्रहरी बोलायो, अन्तिम भयो बोलायो।
ल भन्नु,
ल
जान भन्छ नजाने भनेपछि के हो त?
जानुहुन्छ भने सिधा सिधै हिँडिहाल्नुहोस्।
ल प्रहरी बोलाइदिउँ त्यसो भने, अब नजाने नि होइन, भरे गएर पनि भरे तलमाथि के भने गाह्रो हुन्छ होइन, बरु प्रहरीले
ल बोलाइदिनुहोस् ल,
मेरो विश्वास नि म लिएर जान्छु भनेर भनेपछि भएन।
जान्न म, मर्नुपर्छ नि, जान्न म, जान्न म, जान्न म।
ल हिँड हिँड,
उहाँकै स्वास्नी त हो त,
ल बाहिर हिँड्न, बाहिर गफ त गरौँ त, जानु पर्दैन। ल हिँड हिँड हिँड, बाहिर हिँड,
जान्न म।
बाहिर हिँड्नु न,
बाहिर हिँड्न, गफ गरौँ अनिखेरि जाने होइन। ल नगए अब मैले कर गर्ने होइन। ल हिँड, बाहिर हिँड त, बाहिर हिँड्नु, बाहिर
जानु नि जानु,
बाहिर त हिँड्छ, बाहिर हिँडेर गफ गर्नु हुँदैन, बाहिर हिँडेर गफ गर्नु हुँदैन।
त्यस्तो मिल्दैन है बाजे।
उहाँको श्रीमती हो, तपाईँहरू चुप लाग्नु न, प्रहरी बोलाउनु, तपाईँहरूको अगाडि ऊ भएको नि, प्रहरी बोलाउनु, प्रहरी
प्रहरी बोलाइदिनु न।
ए
बोलाउनु, प्रहरी बोलाउनु।
प्रहरी नबोलाइकन हामी त त्यो छोड्दैनौँ होइन।
अब तपाईँहरूले राख्ने भने प्रहरी बोलाउनु, प्रहरीले लिएर जानु गर्छ,
ठिक छ, ल ठिक हो, बेटर त्यही हो।
त्यो नै बेटर हो।
अब प्रहरी आउँछ बुवा, प्रहरीलाई भन्ने के कसो हो, म तपाईँसँग छ बिहे दर्ता के भन्दै हुनुहुन्छ?
पक्र त्यो छोरो छोरीको मेरो जाने छोराहरूको बिजोग पारेर हेरे। ए
छोरा पनि जान त निक्लेर त निक्लेर गएछ नि, म खान्छु गरेर भनेर तेरो सन्तानले भनेर हिँडेको त हो नि। म अस्ति जाँदाखेरि नि बस्छु भनेर बस्दाखेरि यसले मलाई कति निलै निल टाउको यत्रो हुने गरेर राति मलाई कति पिटेको यसले। अनि फेरि बोल्छेपल्ट नि आँखा यत्रो सुन्निने गरेर पिटेको, त्यही भएर हिँड्यो म।
ठिक थियो त, त्यस्तो पिट्दाखेरि तपाईँ सम्बन्धित निकाय जान सक्नुहुन्थ्यो, मलाई यसरी
त्यतिखेर
हो नि,
घरेलु हिंसा भयो, कुटपिट भयो भन्नु सक्नुहुन्थ्यो
ओ कालीले मलाई हिँड्न नदिएर अनि पुलिस चौकीमा जान्छ हिँड्न नदिएर यिनीहरूले रोकेर राखेर कागज बनाएर मलाई कागज बनाएर लु त मरे पनि बाँच्यो नि हामी अस्ति गर्दैनौँ भन्दाखेरि डिभोर्स ल्यायो भन्दाखेरि डिभोर्स नदियो मलाई।
होइन? अब तपाईँले गल्ती गरिसक्नुभयो, अब अनेक आरोप त लगाउनु पाइएन, आरोप लगाउनु।
त्यहाँको समाजले चाहिँ भनेको के छ भने भिडियोमै छ, काम गर्नु पनि बुवाले दिन्न थियो।
काम नगरे यसले काम गर्ने,
यहाँ सुन्नु,
9 महिना भइसक्यो भने यसले
बिहान हिँड्यो भने 9-10 बजे आउने, दिउँसो
त्यहाँको
कामकाज भिटिक्क नगरेको, त्यही मोबाइल हेर्ने बस्ने, त्यही मोबाइल हेर्ने बस्ने यो
3 बजे हिँड्ने, बेलुका कहिले काम नगरे भए त्यो बस्नु भाउ कसले पालो?
यो म बोलेको होइन, समाज बोलेको।
फेरि।
समाजले के भनेको थियो भने काम गर्नु पनि बुढो म टाउको दुख्यो भन्थ्यो, सुत्थ्यो, बुढो मान्छे काम गर्नु जान्थ्यो, बुढो मान्छेले काममा पनि नजा भन्थ्यो, माया गरेर पुलपुलाएर रानी बनाएर राखेको भनेर गाउँलेले भनेको हो है।
त्यसै गरेर राखेको थियो मलाई, सुक्खामा राखेको थियो मलाई।
हामीलाई चाहिँ भिडियोमा पनि छ।
भनुन् न त भनुन्, तिनीहरूलाई धर्म होस् भनुन्, त्यो भनेर केही फरक पर्दैन। कति दुःख गरेर हुर्का त्यो घरमा भन्दा बिहान खाए बेलुका के खाउँ भन्दा भन्ने ठाउँमा आएर मैले कति दुःख गरेर यसले जोड्या होला कि मैले जोड्या होला त यो मलाई मात्रै थाहा छ।
हो नि।